Welcome back to another vlog. र आज चाहिँ तालिमको अर्को दिन हो। चिया खाएर अब हाम्रो ट्रेनिङ स्टार्ट हुँदैछ। यो चाहिँ हाम्रो भवन, सरहरू बस्नु भएको छ त्यहाँनिर। यो चाहिँ अब मेन कार्यालय हो हैन। आप कुछ कहिल बा? नहीं, कुछ कही नहीं कहिल बा। अहिले चाहिँ हाम्रो टी ब्रेक भइरह हैन। चिया खाने बेला भइरहेछ। अहिले चाहिँ हाम्रो टी ब्रेकको आज चाहिँ तालिमको दोस्रो दिन है त साथीहरू।
कुरा मजाले गरिरहेको छ, हातमा बच्चाको चिज लग्छ, सकियो, त्यो ध्वस्तै भयो होइन। त्यो त हामीले त्यो चाहिँ ख्याल गर्नुपर्छ।
यसमा म बहुत पीडित छु हेर्नु होइन। हिजो मात्रै पनि के हो भने एकदम एक्सलेन्ट फ्यामिली भनेर देखाउन लिएर गएको बच्चा त 21 महिनामा, 21 महिनाको फरकमा दुईटा बच्चा जन्माएको छ।
ल है त, भिडियोको कुरा सकियो।
एउटा नयाँ कोसेली भयो तपाईँहरूलाई दियोस् यो पनि र यसले राम्रै उ पनि गर्छ। हामी भिडियोमा एकदमै यो ट्रायल उसमा छौँ। सुनहरा सफर भन्ने अघि इन्द्र सरले जुन देखाउनु भयो त्यो पनि हामी एउटा ट्रायल गर्दैछौँ अवधि एरिया, भोजपुरी एरियाबाट। र यसमा हामी सक्सेस भयो भने अर्को सुवारा अथवा कुनै होइन।
यी हमार साथी बा, यताको हाम्रो अर्को दिदी बा। अहिले चाहिँ हाम्रो अब खाना खाने समय भयो। दिउँसोको 1 बजिरह। अब खाना खाएर फेरि ट्रेनिङमा जोइन हुने। सबैजना देख्न सक्नुहुन्छ मजाले खाना खाइरहनु भएको। उहाँहरू चाहिँ हाम्रो सरहरू हो, सरहरू उहाँहरू।
शरीरमा पोषण पुग्दैन तिमीलाई।
अहिले चाहिँ म ठ्याक्कै तालिम केन्द्रको बाहिर छु। हाम्रो चाहिँ यो तालिम केन्द्र हो हैन, मेन गेट। अनि अस्ति दिदीलाई ल्याइदिएको कोसेली यहाँ ट्रेनिङमा आउने बेलामा सामानहरू थियो, कोसेली भन्दा पनि त्यो सामानहरू बल्ल आज लिन आउँदै हुनुहुन्छ दिदी। हिजो बन्द भयो, त्यही भएर दिदीको बाटो पर्खिँदैछु म। हेरौँ दिदी कति बेला आउनुहुन्छ। यस्तो छ तराईको माहौल, देख्न सक्नुहुन्छ। गैँडाकोट भन्छ यसलाई, गैँडाकोट नवलपरासी भन्छ। फाइनली दिदी आउनुभयो अनि दिदीको छोरा सानो बाबु पनि यहाँ छ। ल र सार्थकलाई देखाउने हो क्या यो? नचिने जस्तो गरिरह, उहीँबाट लुगिरह त। को यो? यो को यो? को र?
खै अम्मी दिदी खै?
यो को र यो?
अम्मी दिदी घर जाने।
अनि अम्मी दिदीलाई बिर्स्यौ यति छिटै तिमीले?
यति बेर त अम्बिका दिदी भनेर
हो, अम्मी दिदी भन्दै उफ्रिँदै थियो।
ए अम्मी दिदीलाई नचिनेर। डेरी मिल्क खाने हो कि होइन?
झारका
खाने होइन?
खाने हो, खाने हो भन।
चाहिन्न? चाहिन्न? खै त हेरौँ त, खै खान्न भन्ने, खाने होइन? देखाइदिन्छु को झोलामा होइन। यसले त रङै गरौँ है। भिडियो कलमा नि फेरि आम्मी दिदी आम्मी दिदी गर्छ का? के हो पारा?
अब कहाँ कहाँ बस्ती कहाँ कहाँबाट हामीले बनाइरहेछ त्यहाँबाट कहाँबाट बनाइरहेछ।
दिदीलाई सामान दिएर फेरि आएर म जोइन भइरहेको छु ट्रेनिङमा होइन। अब चाहिँ फोकस।
अनि पछि 10 जनाले यही आलो पालो सिस्टम हुँदाखेरि प्रत्यक्ष एफएमले बजाउँदैन बजाउँदैन भनिसकेपछि त्यस पछाडि त उठेको लाइनै छैन। अब चाहिँ हाम्रो मैले त लिङ्क पठाइ, म्यासेजमा लिङ्क पठाइदिइरहेको छु, मालश्री अनलाइन हाल्नुहोस्, त्यहाँबाट त्यसले गर्न सकिन्छ भनिरहेको छु, बजाउँदै नबजाउने।
नहीं करे चाहिए ठीक है।
अहिले चाहिँ साँझ परिरहेछ। हामी चाहिँ आज ट्रेनिङको अन्तिम दिन अनि नारायणी पुलसम्म घुमेर आऊँ भनेर चाहिँ निस्किरहौँ। अनि माहौल यस्तो छ,
अपन तो नहीं सोचे थे कि लिख के पठा रहे हैं।
माहौल देख्न सक्नुहुन्छ। यो जाडो त्यति छैन हाम्रो बागलुङ जस्तो, अलिअलि छ, अलिअलि छ सामान्य खालको।
झगड़ा करे नहीं है।
अब चोकमा आइसक्यौँ। अब चोकबाट टेम्पोमा हामी पुल्चोक जान्छौँ, घुम्छौँ।
तुम्हारे पापा कैसे टेंशन।
अनि को को हुनुहुन्छ चितवनबाट, नवलपरासीबाट मेरो भ्लग हेर्ने साथीहरूले कमेन्टमा भन्नुहोला है त साथीहरू। यो चाहिँ नारायणघाट बजार। साँझ पख साथीहरू हामी मिलेर घुम्न जाँदैछौँ होइन। तिरतिर के भन्छ, तिरतिर भन्छ होइन। यस्तो चहलपहल छ यहाँ देख्न सक्नुहुन्छ। यस्तो रमाइलो बजार छ साथीहरू। यो चाहिँ अहिले चाहिँ 6 बज्न 5 मिनट छ। यस्तो रात भइसकेको छ बाहिर देख्न सक्नुहुन्छ। हामी चाहिँ कतिजना छौँ भन्दाखेरि चाहिँ उहाँहरू दुईजना, उहाँ अनि त्यस पछाडि अरू साथीहरू चाहिँ यता छन् होइन। भ्लगको लागि हो। यस्तो मजाको जुन लागिरहेको छ त्यहाँ।
यो चाहिँ नारायणी नदी, त्यो चाहिँ नारायणी ब्रिज, त्यहाँनिर त्यो नारायणी ब्रिज भयो। यो चाहिँ नदी, पानी पनि देखिरहेछ। पार्किङ उता अरे। यस्तो यस्तो राम्रो सजाएको छ नि होइन, यस्तो छ यहाँ।
तर फोटो त राम्रै आउँदो रहेछ हो।
यस्तो देखिन्छ नारायणी पुल। ओ त्यहाँ पर चाहिँ नारायणी पुल देख्न सक्नुहुन्छ, त्यहाँ गाडी हिँडिरहेछ पुलमा, त्यो चाहिँ नारायणी पुल हो। यहाँ चाहिँ जिराफ छ, जिराफ, अर्को जिराफ यता छ। यसमा मोटर बोट स्टेसन, यहाँबाट बोटिङ हुन्छ दिउँसोमा, जानकारी लिन पाइएन, रातिमा छ। नदी पनि बगेको देख्न सक्नुहुन्छ होइन साथीहरू। यो चाहिँ नारायणी नदी नजिकबाट देख्न सक्नुहुन्छ साथीहरू, कस्तो राम्रो देखिरहेछ रातिमा नारायणी नदी। त्यो पारी पारीको रिसोर्टहरू, घरहरू। हामी चाहिँ अहिले नारायणघाटको बजारमा छौँ, चितवन। त्यो पारिपट्टि सायद नवलपरासी भन्छ होइन। कस्तो रमाइलो छ माहौल, देख्न सक्नुहुन्छ। वाउ, त्यहाँबाट पुलमा चाहिँ कति धेरै गाडीहरू हिँडिरहेछ, देख्न सक्नुहुन्छ। त्यति चिसो छैन पनि छैन, चिसो पनि छैन त्यति। वातावरण पनि एकदमै राम्रो छ। यहाँ तिरमा आएको बेलामा चाहिँ मोटु पातलुसँग पनि फोटो खिच्यो साथीभाइसँग, अनि रमाइलो गर्यो होइन, फोटो खिचियो, जुन झलक यहाँले हेर्नुभयो। हाम्रो नाचगानको कार्यक्रम आज पनि जारी छ साथीहरू, देख्न सक्नुहुन्छ म्यामहरू अनि म एक्लै, उहाँ तिनैजना म्याम हो, यता म छु, यतापट्टि अर्को साथी मोबाइल चलाउँदै हुनुहुन्छ। एकैछिन रमाइलो गऱ्यौँ होइन, गर्दैछौँ, नाचेर खाएर, भर्खर खाना खाएर एक्सर्साइज पनि हुन्छ भनेर। अब भने मेरो भ्लगको इन्ड गर्नुपर्ने हुन्छ। धेरै धन्यवाद साथीहरू, धेरै नाचियो होइन। कुर्ता लाएकोवालालाई चिन्नु भयो होला पक्कै, this is me. अनि भ्लग कस्तो लाग्यो, बेस्ट पार्ट कुन लाग्यो भन्नु होला, बेस्ट पार्ट कमेन्ट गर्नु होला है। हामी चाहिँ अब खाना खाएर रमाइलो गर्दै थियौँ। अनि आज अब ट्रेनिङ पनि हाम्रो सकियो, आज अन्तिम दिन हो। अब भोलि चाहिँ बिहान नास्ता खाएर यहाँबाट फर्कने हो बागलुङलाई। अनि बागलुङ पुगे पछाडि मेरो भ्लग त अब कन्टिन्यू जान्छ नै, यहाँ आएको बेलामा त छोडिनँ, अब वहाँ गए पछाडि त झन् छोड्ने कुरै भएन होइन। धेरै धन्यवाद भ्लग हेरेर साथ दिनुभएकोमा, मेरो पनि फुल सपोर्ट छ यहाँहरूलाई। Love you all.